सबैजना उपस्थित हुनु भइसकेको छ यहाँनिर। दर्शकबिनहरू हजुरहरू सबैजनालाई स्वागत छ मेरो आजको भिडियोमा। अनि आज चाहिँ हाम्रो गाउँमा चाहिँ चपेटीमा चाहिँ होइन, हाम्रोमा चाहिँ माछाको के भन्छ उद्घाटन भन्छ हो, त्यो भइरहेछ। त्यही भएर म नि गइरहेको छु छोरीसँग होइन। छोरुको नाम भनिदिनुहोस्। मियाङमा मात्रै, मियाङमा राई मेरो भदैनी हो ऊ चाहिँ। अनि उसँग गइरहेको छु, मान्छेहरू धेरै भेला भइसक्नु भएछ उपर। अनि म चाहिँ यहाँ भर्खर गइरहेको छु क्या, कसरी चाहिँ उद्घाटन हुँदो रहेछ हेर्नै पर्ने हुन्छ। हा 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 हा, कस्तो क्यामेरा हल्लेको जस्तो भइरहेछ हौ। हाम्रो डेडी पनि आउनुभएको थियो भने डेडी त हुनु कि क्या हो। आऊ यहाँ खडेरी लागिसक्यो अब त उयो भइसक्यो हौ, के भन्छ जाडो पनि लागिसक्यो होइन। छोरो तिमी खेल्ने, तिमी नखेल्ने? लु जाऊँ। फुलमा पानीहरू पनि लाउनु हुँदो रहेछ फुलबारीतिर। कति धेरैजना मान्छे हुनुहुँदो रहेछ। छोरु लाल यस्तो दामी छ है मेरो गाउँ चाहिँ साथीहरू, यस्तो राम्रो छ दर्शकबिनहरू। छुवा हाम्रो डेडी कहाँ हुनुहुन्छ हौ? ए हुनुहुन्छ, पर बस्नु हुँदो रहेछ। पूजा लु लु हेरौँ हेरौँ हेरौँ, यो ओपनिङको पूजा हुँदैछ यहाँनिर हाम्रो गाउँमा चाहिँ। दाजुहरू हुनुहुँदो रहेछ यहाँनिर। सबैले पूजा गर्छ। पूजा गरेर माछा काटेर खानुपर्छ ल। हस्। कति बेला आउनुभएको दाजु? ए आऊ आऊ, गोपालले पूजा गर्दै हुनुहुन्छ। हजुर दाजु, यो पूजा भएर होइन छोरु, माछा काटेर खानुपर्छ। यो
आम्मा हो, कत्रो ठुलो भइसकेको छ नानी त।
ठुलो भइसक्यो नि यो।
ठुलै भइसक्यो
यस्तै छ
हाम्रो मेन्जरे भाइको
नानी नि
अनुहार त बाउको छ नि सेम कपी।
भाग्यमानी हुन्छ नि बुढा पाका। अहिलेको केटाकेटी सबै भाग्यमानी हो, सबै भाग्यमानी।
हो, सकिनु आँटेको दाजु यो?
लगभग अब मध्यम हो।
ए ए ए
अनि यो कार्यक्रम यो पूजा सकेर अनि परतिर शीतलमै यसो सानो कार्यक्रम राखेको छौँ।
ए हजुर,
अनि त्यो यसो खाजाको व्यवस्था गरेको।
ए
यो सरसफाइहरू गर्दाखेरि चाहिँ अलिक ढिलो भयो। ए फोहोरै फोहोर फोहोरै फोहोर
ए 7 बजीको थियो। दाजु यहाँ फोहोर चाहिँ एकदम धेरै फोहोर हुन्छ हौ, खाँदै छोडिदिन्छ क्या।
अब फेरि यस्तो छ, अब यता हाम्रो दाजु पनि हुन्छ कर्मचारी।
हजुर
अब त्यो पिक्निक त्यो समयभरि चाहिँ फेरि उहाँले फेरि यहाँ केही पनि हुनुहुन्न, यहाँ झिँगा आएर बस्दा पनि चिप्ली लड्ने खालको चिल्लो बनाउनु छ होइन।
हजुर हजुर
फोहोर गर्दा अनि अब फेरि यो महिनाको अन्तिमतिर एकपल्ट सबै सरसफाइ गरेर अनि दाजुलाई जिम्मा दिनुपर्ने छ।
हजुर हजुर।
पहिला सबै खोलामा कुदेको रहेछ नि तपाईँको।
होला नि, त्यो पल्लो भित्तामा पौडी खेलेको हामी नै हो। पर्ते मामा छैन, पुलिसहरूले खेदाउँदाखेरि उ त्यो माथि बाँसघारीबाट तल दहमा हाम फालेर भाग्नु नै हो।
हजुर,
अनि हाम्रो पालोमा चाहिँ दाजु उयो बान छैन यहाँ हो हाम्रो पालोमा चाहिँ फेरि पौडी खेल्ने।
हो नि।
यहाँ थियो, ऊ परसम्म त्यो राँगादेखि अलिक माथिसम्म थियो क्या, त्यहाँसम्म उयो थियो। अनि त्यहाँबाट यत्रो उयो रहेको थियो क्या ढिम्की, त्यहाँ माथि चढ्ने अनि यसरी उल्टी खेल्ने ड्याम ड्याम खोलामा।
त्यहाँ उल्टी खेल्दा मेरो खुट्टा झन्डै चुट्टेको सिसाले काटेर सानोमा।
अनि यहाँदेखि त्यो पल्लो चेपमा सर्यो।
ए
त्यो पल्लो चेपमा आसफल काका अलिकतिले मात्रै बाँचेको
ओहो,
त्यहाँ थियो पहिला घर,
होइन, उफ्रिँदा त्यो अहिले त्यो माथिको छैन कुलो लागेको, त्यहाँबाट चाहिँ उफ्रिनु हुँदाखेरि यो पत्थर भन्दा यहाँ झरेको
अँ कुलो, अब्बोई,
यतिमा झरेको चाहिँ अझै पनि उहाँलाई स्मरण होला। उहाँ त्यसरी उफ्रिँदाखेरि खुट्टा चिप्लेर तल झरेको क्या यसरी
त्यस्तोहरू त हुन्छ।
ए
यतिमा हामी त गयो भनेको यतिमा झरेको यतिमा।
ए तेरिका,
अनि उहाँनिर गएर थियो एउटा, उहाँनिर ठ्याक्कै त्यो पिकनिक स्पोटमै त्यहाँ गइरहेको थियो क्या,
अँ उहाँनिर नि गइरहेको थियो। अँ
त्यो त
त्यहाँ चाहिँ हरियो हुन्थ्यो, अनि त्यहाँ चाहिँ पौडी खेलिन्थ्यो।
गुप्तीको दह भनेको त्यो गुप्ती हो खास।
गुप्ती,
यो ठाउँको नाम गुप्ती हो, यो गुप्ती भन्थ्यो।
अँ यो गुप्ती हो, यो त थाहा छ अलिअलि हामीलाई गुप्ती भन्थ्यो।
अनि यो टोललाई सबै रत्नचोक भन्थ्यो।
अनि यता चाहिँ नेचाली होला दाजु, यता माथि माथि चाहिँ नेचाली होला।
रत्नचोक उ त्यो माथि रत्नचोक, यता नेचाली।
अँ यता माथि बजार चाहिँ रत्नचोक, अनि यता हाम्रोतिर चाहिँ नेचाली, अनि चपेटी चाहिँ फेरि खासै यता।
यहाँ नि चपेटी बजार त यहाँ थियो,
ए बजार चाहिँ त्यहाँ थियो।
उ त्यहाँनिर त्यो चपेटी त यो गाईबस्तु लागेदेखि अलिक उतापट्टि ढुङ्गाहरू भएकोमा थियो चपेटी।
एहे, ए हामीलाई पो थाहा छैन त नि।
अनि त्यहाँनिर त राखाली कोपाको घरहरू बनाउनु पनि लागेको।
ए लु कसो कसो भन्नु, ए लु
फुल लाउनु पर्ने? लु छोरो तिमी पनि लाउ, छोरीले पनि लाउ त।
लु लु आऊ नानी आऊ, लु यहाँ लु यहाँ यसो गर्नु ल। कोपा उद्घाटन भयो, शिलालेख कार्यक्रम छ अहिले है ल।
लु यहाँ शिलालेख
लु
सबैजना उपस्थित हुनु भइसकेको छ यहाँनिर।
यता भाइ, यताबाट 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 नानी भाइ
ल ल ल देखिँदैछ है, जानु छोरो पनि टिका लाउनु। छोरो यात्रा यसो यहीँसम्मको।
यात्रा कहाँको थियो? म त घोडा खोज्दै आएछु लाग्यो।
ए हो, थाहा पाउनु त भएछ है दाजुले।
प्रमाणपत्रहरू दिनुपर्ने छ।
आउनु छोरो, छोरो जानुहोस्, ओ कोपासँग जानु, लु कोपा भएको मान्छे जानु, डेडी कोपालाई जानु कोपासँगै, अङ्कल पनि दाजुहरू। छोरो जानु न कोपाको अगाडि जानु त, कोपाको अगाडि जानुहोस्। लु कोपाको अगाडि छोरुलाई। तपाईँले अघि लाउनु भएको सायामी? हजुर कोपा ऊ बढ्न नि सक्छ नि कोपा, मभन्दा अग्लो हुन सक्छ कोपा, भन्न सकिँदैन पो कोपा, बढ्दैन भनेको मान्छे पो बढी जान्छ। भयो कति राम्री देखियो। हाम्रो माछाको चाहिँ उद्घाटन पनि भइसकेको छ। अनि मैले चाहिँ टिका पनि लगाइसकेको छु, कोपाले टिका लगाइदिनु भएको छ। अनि शिलालेख चाहिँ हजुरहरूलाई अघि पनि मैले देखाइसकेँ। अनि यही हो, स्क्रिन सर्ट गरेर पढ्नु होला। अनि यहाँबाट चाहिँ चिसो आउ त छोरो, यो अब बिहान सरसफाइ पनि दह्रो भयो, दाजुहरूले सरसफाइ दह्रो गर्नुभयो, अब हामी त भर्खर आयौँ। अनि यहाँनिर कामहरू सबै सकेपछि यहाँ चिसोको पनि व्यवस्था गर्नुभएको छ दाजुहरूले।
खान्छ पिन्छको व्यस्त छ,
म अनि यसो हेल्प मान्छे हुनु न, अनि हेल्प चाहिँ गरौँ भनेको दाजु, बाँड्नु।
ठिक छ त, एकदम राम्रो कुरा हो।
खाना भर्खर खाएर आएको कि तै आप एकदम
लाइक कमेन्ट सब्सक्राइब अनि एन्ड सेयर पनि गरिदिनु होला।
एकदम। कहाँ पो बसौँ, कहाँ पो बसौँ, कस्तो हिरो हौ भाइ त। यहाँ बस्नु त छोरो। सोनिया कति ठुलो भयो कि कोक खाने छोरो, कोक देऊ त उसलाई पनि।
अब आजको दिन यो विधिवत तरिकाले हामीले अब जाने जति हाम्रो परम्पराले भ्याउँदो सक्दो र अब भेटे जति भेटपूजा चाहिँ अब हामीले गरे जस्तो लाग्छ। अनि दाताले भनेअनुसारले आजको मितिमा भन्नुभएको छ, ठिकै छ। आज हामीले पनि यो उद्घाटन कार्यक्रमलाई सम्पन्न गरियो। त्यसको लागि सम्पूर्ण सहयोगी मित्रहरू, साथीहरू, संस्थाका सदस्य सबैजनालाई धन्यवाद। र अब यसलाई चाहिँ अब हामीले यो भाषण भन्दाखेरि पनि आफ्नो कामतिर जाउँ होइन। त्यसैले अब यसमा कोही कसैले पनि अब भाषण सासन नगरौँ, किनभने समयको पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ र हामीले गर्नुपर्ने कुरालाई चाहिँ हामीले सिद्ध्याउँ।
छोडिदिने मेरो छोरी चाहिँ आउन सक्ला।
त्यसै गरी अब मैले कार्यक्रम सञ्चालन सुरु गरेँ। उता हाम्रो पुलन खरेल अमेरिकाबाट आउनुहुँदै, हाम्रो पुलन खरेल हाम्रो भगे भाइ उता दिन टाढा भए तापनि हामीसँग सामाजिक सञ्जाल मार्फत उहाँ जोडिनु भएको छ र उहाँ आउनु नभ्याउनु भएको कारणले गर्दाखेरि उहाँको प्रतिनिधित्वको लागि नाम उहाँको प्रतिनिधित्व गर्नको लागि भव्य भाइले पठाउनु भएको छ। दमक निवासी हुनुहुन्छ उहाँ सूर्यवाजी, उहाँलाई आफ्नै ठाउँबाट आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र अब हाम्रो संस्थाको अध्यक्ष अलिकति तलमाथि भयो, ठिकै छ। हाम्रो अध्यक्ष अञ्जी भाइले पनि आफ्नै ठाउँबाट आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यसै ठाउँको वृद्ध हाम्रो कोपा हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँलाई पनि आफ्नै ठाउँबाट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ताली ताली
र अब हामीले यति नै गऱ्यौँ है, योभन्दा हामीले उता नलैजाउँ किनभने समयको पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले अब मैले सरस्वती रूपमा भन्नुपर्दाखेरि यो हाम्रो सामाजिक विकास संस्थामा सहयोगी दाताहरू धेरै हुनुहुन्छ। जति पनि यो देखिएको संरचनाहरू छ, अहिले हामी बसिरहेको संरचनाहरू छ, यो सबै सहयोगी दाताहरूले नै गर्दाखेरि नै यो अहिले संरचनाहरू हामीले भौतिक रूपमा देख्न सकिरहेका छौँ। र यो भौतिक संरचनाहरूले यो क्षेत्रलाई चाहिँ धेरै नै पर्यटकहरूलाई र हामी स्थानीयवासीहरूलाई, चपेटीवासीहरूलाई यो एउटा वडाकै एउटा शान बन्न पुगेको छ। त्यसैले उहाँहरूलाई एउटा हामीले यो हाम्रो क्षेत्रमा चाहिँ डोनर भनौँ न, सहयोग गर्ने दाताहरूलाई आज हामीले सम्मान कार्यक्रम पनि राखेका छौँ। त्यही क्रममा हामीसँग धेरै अगाडिदेखि नै जोडिराख्नु भएको, धेरै अगाडिदेखि नै यो क्षेत्रलाई, हाम्रो संस्थालाई माया गरेर उहाँले सहयोग गरिराख्नु भएको छ। हाम्रो दमक निवासी हाम्रो एकराज पोखरेलज्यू, उहाँले आज पनि फेरि हाम्रो संस्थालाई त्यो बिजुलीको पोलमाथि बिजुली झुन्ड्याउनुको लागि फेरि पनि चारवटा बत्ती लिएर आउनु भएको छ। पहिलो चरणमा उहाँले हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु हाम्रो अध्यक्षज्यूलाई। पहिला हस्तान्तरण सकौँ भनेर नि यो मौसम यो फोटो खिच्नु यताबाट फोटो खिच्नु यसो।
हस्तान्तरण
एकछिन है, होइन उता पो फर्केर होला हौ, उता फर्केर देखाइदिनु यता एक दुईवटा पर्छ कि।
यता चाहिँ
म खिचिदिन्छु यो यसलाई चाहिँ यसो गरौँ ल,
अलिकति पर जानुहोस् त।
यसो गरौँ है, ल
हो ल, ओको चाहिँ ठिक छ है।
ल है, ल यता हेर्नु है, ल यता हेर्नु, यता ल भयो।
ल
होइन लाइनवाला
लाइन जाँदाखेरि
अब चाहिँ ल हाम्रो लाइट पनि भयो है, झिलिमिली झैँ यहाँ।
उहाँहरूलाई हाम्रो संस्थामा सहयोग गर्ने दाताहरूलाई।
ल दर्शकवृन्दहरू, हाम्रो चाहिँ यहाँनिर खानेको कार्यक्रम पनि हुँदैछ।
यहाँ सब्जी हालेर
यसरी
यहीँबाट ल्याइदेऊ न, यहाँ सक्न आँट्नुभयो।
छोरू दाजुलाई हेर न, चिसै बिर्सेछु क्या, ला हो सर्किहाल्नु भयो। लु लु पानी दिनु छिटो छिटो,
भिडियो चाहिँ नगर्नु नदेखाउन भन्नु आँटेको।
लु लु छिटो छिटो चिसो लाउ त, यहाँ दाजुलाई दिइहालौँ, चिसो पनि लागिसक्यो। केही हुन्न हौ, यस्तो राम्री मान्छेलाई नदेखाएर कसलाई देखाउनु। एकछिन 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 यो पोखिन्छ, बिस्तारै लाउ।
माइली कति राम्रो छ।
त्यही त दाजु, ए ल मैले देब्रे हातले दिएँ ल दाजु, माफ गरिदिनु। ए ल यता कोमाहरू पनि आउनुभयो, लु कोकोहरू चिसो लगेर जाम त, आऊ त। सोनिया म ग्लास दिन्छु, तिमी यो देऊ ल, आऊ लाउनु ल यहाँ सबैजना आउनुभयो कि। कोको सेवा बस्नुहोस् न, यता खाली छ। कोको बस्नुहोस् न, कोकोहरू बस्नुहोस् न। आन्टी कोको हजुरलाई मैले यो दिएँ ल, खाइहाल्नु न नि। उता बस्नु न यता कोकोहरू, कोमा यता बस्नुहोस् न। केटाकेटी त उब्दा हुन्छ उता, हामीसँग ठुलो मान्छे चाहिँ। कोमा तपाईँलाई नि यो ग्लास दिएँ ल, चिसो। ए यता बस्नुहोस् न, यता यता यता। ल यो म लिएर आएँ यहाँ कोमाहरूको लागि। के हो यो कागती?
ओरेन्ज न ओरेन्ज छ त। भुजाहरू लगाइदिनु ल, भुजा।
बहिनी यहाँ भुजा लाउँछ
ए दाजु हजुर ग्लास दाजु आज लगाइदिउँ
अचार लगाऊ।
अचार।
अचार
भाउजू यता अचार लगाइदिनु त। एकछिन ल, ग्लासै कम पऱ्यो त।